भ्रष्टाचारी मुख्य सचिवलाई काकी च्यापेको भन्दै राजसभा नेताले सरकारलाई लाचार र आफ्नै नजरमा खसेको भन्ने यस्तो आरोप लगाए।
सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानुन बमोजिम उहाँ स्वतः निलम्बन हुनुभएको छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ। यो विशेष पद सिर्जना गरिएको हो र उहाँको अवधिभर यो विशेष पद रहन्छ। उहाँको अवधि सिद्धिएपछि विशेष पद स्वतः।
सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार मन्त्री रेखा शर्माको यो भिडियो सेयर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य समेत रहेका गणेश कार्कीले प्रश्न गर्छन्, योजना आयोग जस्तो महत्वपूर्ण निकाय भ्रष्टाचारी थन्काउने निकाय हो, खै आवाज उठाएको भनेर। सन्दर्भ हो, मुख्य सचिव वैकुण्ठ अर्याललाई भ्रष्टाचारको कसुरमा प्रतिवादी बनाइएको हुनाले उनी स्वतः निलम्बन परेको बेलामा देशको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आफै सम्मिलित मन्त्री परिषदले भ्रष्टाचारीलाई थन्क्याउनको लागि देशको महत्वपूर्ण आयोग योजना आयोगको दुरुपयोग गरेको विषयमा लामिछानेको पार्टीका एक नेताले विरोध गरेका हुन्। लामो समयदेखि उनी भ्रष्ट रहेको बारेमा अख्तियारले छानबिन गरिरहेको र त्यसको विरोध हुँदा पनि सरकार भने चुप लागेर बसिरहेको थियो। ती भ्रष्ट सचिवको मुद्दाको बारेमा विस्तृत विवरण दिनुभन्दा अगाडि कार्कीको भनाइको पूर्ण पाठ यस्तो रहेको छ। उनी लेख्छन्, मुख्य सचिव निलम्बनमा परेपछि वैकुण्ठ अर्याललाई योजना आयोगमा मुख्य सचिव सरहको पद सिर्जना गरेर त्यता सारियो। कानून अनुसार मुख्य सचिवलाई अन्त नसारी नयाँ मुख्य सचिव ल्याउन नमिल्ने भए त्यो कानून सुधार्नु पर्ने हो कि आरोपीप्रति नतमस्तक हुनुपर्ने हो? सफाई पाएर फिर्ता आए चाहिँ तिनलाई अन्यत्र सार्नुपर्ने होइन र? 63 सालमा लोकमान कार्कीकै पालामा थाहा भइसकेको कुरा हो त, खोइ कानून बनाएको? योजना आयोग जस्तो प्रभावशाली र महत्वपूर्ण निकायलाई भ्रष्टाचारका आरोपीहरू निलम्बनमा पर्दा राखिने निकाय बनाउँदा खोइ गलत हो भन्न सकिएको? सुशासन र खराबहरूप्रति निर्मम हुने कुराहरू कागजमा पनि रहेनन्। सरकारमा बसेर यी सबै कुराको साक्षी भइरहँदा मलाई चाहिँ लाचार र आफ्नै नजरमा खसेको झैँ लागिरहेको छ। साथीहरू, तपाईहरूलाई कस्तो लागिरहेको छ भनेर उनले प्रश्न गरेका छन्। मन्त्री रेखा शर्माले कसैलाई मुद्दा लाग्दैमा दोषी प्रमाणित नहुने भन्दै असार 10 गते सोमबार बिहान प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषदको बैठकका निर्णयबारे जानकारी दिने क्रममा उनले मुद्दा अवधिभर मुख्य सचिव वैकुण्ठ अर्यालको पद स्वतः निलम्बनमा हुने भएको हुनाले उक्त पद रिक्त भएको अवस्था समेत नभएको बताएकी थिइन्। एकातिर उनी निलम्बनमा भएको सत्य भए पनि अर्कोतिर पद भने रिक्त नभएको हुनाले कायम मुकायम गर्न वा रिकन्फर्म गर्न र अरू कुनै गर्नलाई पनि बाटो बन्द भएको हुनाले यस विशेष पद सिर्जना गरेर अर्यालको पद व्यवस्थापन गरेर अगाडि बढेको उनले बताएकी हुन्। अर्यालको अवधिभर सो विशेष पद रहने र उनको अवधि सकिए लगत्तै सो विशेष पद पनि स्वतः हट्ने व्यवस्था मिलाइएको पनि उनले दावी गरेकी थिइन्। मुख्य सचिव अर्यालले राजीनामा नदिएको हुनाले उनलाई विशेष पद सिर्जना गरेर योजना आयोगमा लग्न परेको पनि बताइएको छ। यस्तो पहिलो पटक भएको भने होइन। यसअघि 2063 सालमा पनि तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्की यस्तै अवस्थाको बीचमा विशेष दरबन्दी सिर्जना गरेर योजना आयोगमा सारिएको थियो। यसरी मुख्य सचिव अर्यालको निलम्बनसँगै नेपाल सरकारले लीलादेवी गर्तौलालाई निमित्त मुख्य सचिवको काम गर्ने गरी जिम्मेवारी पनि सोही सोमबारको मन्त्रीपरिषद बैठकले तोकिदिएको थियो। श्रम मन्त्री डीपी अर्यालले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयकी सचिव रहेकी गर्तौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारीमा निरन्तर गर्ने निर्णय गरिएको जानकारी दिएका थिए। यसअघि असार 9 गते आइतबार बहालवाला मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरे लगत्तै उनी निलम्बनमा परेका थिए। त्यसको भोलिपल्ट नै गर्तौलाले निमित्त मुख्य सचिवका रूपमा आफ्नो काम सुरु गरिसकेकी छिन्। गर्तौलाले अर्को मुख्य सचिव नियुक्त नभएसम्मका लागि निमित्त मुख्य सचिवको जिम्मेवारी सम्हाल्ने भए पनि उनी यही भदौ महिनामा 58 वर्ष उमेर हदको कारणले उनको अनिवार्य अवकाश हुने पनि बताइएको छ। वैकुण्ठ अर्याल एक वर्ष अघि नाटकीय रूपमा मुख्य सचिव बनाइएका थिए। अस्वाभाविक प्रक्रियाबाट नियुक्त भएका मुख्य सचिव अर्यालको बारेमा धेरै अनियमितता गरेको बारेमा आरोपहरू लाग्नुको साथसाथै विभिन्न अनुसन्धानमा उनी तानिएका पनि थिए। तर उनी राजनीतिक नेतृत्वको संरक्षणमा रहेको हुनाले उनीप्रति कसैले औँला उठाउन सकेको थिएन।
यसअघि सचिव पदबाट अवकाश हुनुभन्दा 3 दिन अगाडि 2080 साल जेठ 32 मा उनलाई मुख्य सचिवमा नियुक्त गरेका थिए प्रधानमन्त्री पुष्पकमल दाहालले। अर्याललाई मुख्य सचिव बनाउनकै लागि भनेर तत्कालीन मुख्य सचिव शंकर बैरागीलाई राजीनामा गर्न लगाइएको थियो। तर उनले नियुक्ति पाएको 2 महिनाभित्र नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अन्तशुल्क स्टिकर छपाई सम्बन्धी अनियमितता गरेको भन्दै अर्यालका विरुद्ध उजुरी परेको थियो। तयारी स्टिकर ल्याउँदा लागतभन्दा 5 गुणाभन्दा बढी लाग्ने गरी स्टिकर छपाउन ठेक्का दिएको भनेर उनी विरुद्ध अनुसन्धान गर्दा अर्यालसहित 11 जना संलग्न देखिएपछि उनलाई विशेष अदालतमा मुद्दा दायर गरिएको हो। उनी विरुद्ध 38 करोड 67 लाख रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद सजाय माग गरिएको छ। त्यस्तै टेरामेक्स प्रणाली खरिद, नेपाल टेलिकमको बिलिङ प्रणाली, निश्चित व्यक्तिलाई लक्ष्य गरेर नेपाल टेलिकमको प्रबन्ध निर्देशक तथा सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकको मापदण्ड संशोधन जस्ता अनियमितताहरूमा पनि उनी विरुद्ध आरोप लागेको छ। यसअघि 2078 साल साउन 25 गतेदेखि 2079 साल चैत्र 14 गतेसम्म सञ्चार सचिव रहेका अर्यालले सञ्चार सचिवको रूपमा ती अनियमितताहरू गरेको आरोप लागेको छ। ती बाहेक अन्य अनियमितताहरूमा पनि अर्याल संलग्न रहेको भन्ने खालको आरोपहरू सार्वजनिक भए पनि सरकारले भने उनलाई राजीनामा दिन लगाउने अथवा जिम्मेवारीबाट मुक्त गर्ने कुनै कदम चालेको थिएन। अनौठो कुरा त उनी मुख्य सचिव नियुक्त हुँदा माओवादी केन्द्रको साथमा नेपाली कांग्रेस लगायतको गठबन्धन सरकार रहेको थियो। तर गत फागुनमा माओवादीले गठबन्धन परिवर्तन गरेपछि अहिले माओवादी सहित एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सम्मिलित नयाँ गठबन्धनको सरकार बनेको छ। तर कुनै पनि सरकारले भ्रष्टाचारी मुख्य सचिवलाई जवाफदेही बनाउने प्रयत्न नगरेको प्रष्ट रूपमा देखिएको छ। किनकि अर्याल उपस्थित रहेको मन्त्री परिषदमा देशका सबैजसो नयाँ र पुराना पार्टीहरूले पनि सदर गरेको अनौठो दृश्य देखिएको छ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यले यो बारेमा विरोध गर्नलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
के गर्ने मात्रै भन्यो भने हामी प्रशासकहरू त अलिअलि अलिअलि बाहना पनि खोज्छौँ कहिलेकाहीँ, के भनेछ कसरी गर्ने खोइ त्यो अब गफै त हो नि भने जस्तो पनि गर्छौँ। त्यसैले के सँगसँगै कसरी भनेर पनि दुई तिनवटा चाहिँ सुझाव दिइदिन सक्नुभयो भने त्यो भनेर हामी फेरि गर्दै गर्दैनौँ भने होइन, सुझाव त लिन्छौँ, त्यो गर्छौँ पनि कसरी, तर यहाँहरूको आँखाले हेरेको कसरी हुन्छ नि।
भ्रष्टाचारको विषयमा अख्तियारमा बयान दिन पुगेका मुख्य सचिवसँग मन्त्री परिषद बैठकमा सहभागी रहेर सरकारमा संलग्न रहेको एक प्रमुख घटक राजसभाका नेताले सो पार्टी सरकारमा रहिरहनुको उपादेयता नभएको भन्ने खालको भनाई यसअघि पनि व्यक्त गरेका थिए। देशको स्थायी सरकार भनिने निजामती कर्मचारीकै टाउके मुख्य सचिव नै भ्रष्टाचारमा मुछिँदा पनि प्रश्न गर्न नसक्ने, चुपचाप योजना आयोगमा पद सिर्जना गरेर बस्नेहरूबाट सुशासनको अपेक्षा गर्न सकिएला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।